कसरी लडेको थियो अरे लास?
लास यहाँनिर एउटा खुट्टो चप्पल यहाँ, यहाँनिर एउटा खुट्टो चप्पल यहाँ, एउटा खुट्टो यहाँ, खुट्टा उहाँको यहाँ, टाउको उतिनिर उसमा हेर्नु
यहाँनिर हो होइन, उति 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 हो।
टाउको यहाँ रगतहरू पनि छ पुरै होइन,
न, उस बोलटै छ त, रगत छ त।
हेर्नु न,
टाउको यिनिर हो, यी टाउको यहाँ, खुट्टा यहाँनिर हो, त्यहाँनिर होइन, यहाँ हो,
खुन अझै पनि छ। ए
हजुरआमा गणेश भगवान्
यिनिर हो, खुट्टा उहाँको यहाँ
उत्तानो
हो नि,
छ, टाउको त्यहाँ थियो।
लडेको कसरी? उत्तानो थियो अरे?
तपाईँको घर अगाडि घटना भएको हो नि,
उत्तानो पर्नु भएको थियो। यो आँखामा चाहिँ यत्रो होइन, यति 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 ब्लड चाहिँ पुरा जमेर चोक्टा चोक्टा भएको र ड्याम्मै भएको थियो।
यो घटनामा पर्ने भनेको तपाईँहरू हो नि त।
उहाँ यसले अल्झेर पनि भाग्न सक्नु भएन क्या।
यो सबै क्याच्याक्कै थियो, अनुहारै चिनिने
अनि यो के यस्तो अचम्म
ए
स्थिति थिएन।
भावीले गरेको हो नि यो त।
नचिन्ने अवस्था है।
हजुर, अवस्था त्यस्तो डरलाग्दो थियो।
कस्तो डरलाग्दो।
खुट्टा र हात यसो गर्नुभएको थियो, हात यसो गर्नुभएको थियो, मुठी पार्नु भएको थियो हात चाहिँ।
पूजा गर्नुपर्छ गणेश भगवान्को।
त्यो प्राण जाँदाखेरि त्यस्तो पनि हो।
मुठी मुठी थियो हात चाहिँ, दुइटै हात मुठी यस्तो गरेर यस्तो गर्नुभएको थियो, यसो गरेर मुठी पार्नु भएको थियो, उत्तानो हुनुहुन्थ्यो।
घनराङ गुन्द्रुङ यस्तै।
मान्छे कराएको चाहिँ सुनिएन, हात्ती बेसरी करायो।
हजुर।
अनि हात्तीको नानी,
ए हात्ती चाहिँ करायो।
हजुरआमा यो घरको।
अनि मेरो नाति यही हो,
बेसरी र हजुरआमा हुन् कि तिनपल्ट करायो,
हजुर
नानी बाहिर त हात्ती पो करायो त भने मैले।
सिर्फ तिनपल्ट।
हजुर
नानीले अनि त्यहाँबाट हेरौँ, यही झ्यालमा यहीँ सुत्थ्यो, त्यहाँबाट
कुवा पारो।
हजुर।
हेर्दा पूर्व गए आमा, हात्ती पूर्व गए, एउटा उँभो लाग्यो, बाहिर चाहिँ ननिक्लिम है, त्यसले बिगार गर्न सक्छ भनौँ। अनि म त अब खुट्टो पनि दुख्थ्यो भाँचिएर बाहिर निक्लिन सकिनँ।
हामी त माथि छतबाट पो हेर्नुहुन्छ, माथि छतमा बसेर होइन।
अनि बाहिर निक्लिन नसकेपछि त्यो भित्रै थरथरी कामे, बाहिर मान्छे मारो भन्ने थाहै छैन।
अब मान्छे मारेको भन्ने थाहा छैन। अनि हात्ती चाहिँ हात्ती यहाँ
आवाज चाहिँ ठुलो आयो।
आवाज चाहिँ हात्तीको चाहिँ ठुलो आयो, मान्छेको चाहिँ आएन।
मारिसकेर यो बाटोमा निस्केको देखियो होइन, त्यति चाहिँ देखियो।
हजुर।
त्यहाँबाट यसो गरेर लसक लसक गयो, त्यो दाजु ठ्याक्कै यहाँनिर आइपुग्नु, त्यो दाजु
अनि अब मान्छे त मारो भन्ने नै भएन, हात्ती करायो।
हो।
अनि अब यो हात्ती कस्ता हात्ती हुन् बा, मान्छे मार्छ, निक्लिनु चाहिँ हुँदैन भन्यौँ, हामी निक्ल्यौँ न।
कुदेर त्यो घरमा पुग्नु
हजुर
अनि त्यहाँबाट बच्चा भएका हात्ती
घरभित्रै
ए
उता गए,
पस्नुभयो।
हजुर, यही घरमै अब यहाँ अगाडि भगवान्ले घरमा
एउटा उँभो गयो, माथि गएर पनि करायो।
तर मलाई
हजुर
सक्नुहुन्छ।
अनि त्यहाँबाट चाहिँ उठ्यौँ,
त्यो त्यसको नि दिमाग नभएको होइन,
होइन यो घर र यो
अनि हामी पनि उठ्यौँ।
हजुर
अनि एउटा भाइ उताबाट आयो, अरू कोही छैनन्।
बेलचानाको घारीले छेको उहाँलाई क्या उताबाट आउँदा
तेस्रो चेतनशील प्राणी हो हात्ती भनेको।
यी बहिनीले भनेको पनि यिनले केही
ड्याम्मै देख्यो, यो त अग्लो
पहिले हेलमा छ,
देखिनन्, यो
थियो नि।
दोस्रो मान्छे हो, तेस्रो
होइन कुरो। अनि उताबाट
अहिलेको माटो होइन, यस्तो
हात्तीमा
ती
भएको त यो घारी
चौथोमा कुकुर पर्छ।
एकजना भाइ आए,
नै हो होइन, हात्ती
हजुर
ए आमा तपाईँको घर अगाडि एउटा साइकल लडेको छ, एउटा मान्छे मरेको छ भनेपछि म आएँ।
आएको उहाँले देख्नु भएन। यहाँ आएर त देख्नुहुन्थ्यो होला नि, तर देख्नु भएन उहाँले, किनभने यहीँनिर यो बेलचाना
हामी आयौँ र हेर्दा त्यहाँ टाउको राखेर मरिराखेका छन्।
टन्नै उहाँहरूकै हो,
हजुर
अब यिनी त यो मान्छे त दुध पुर्याउन गएको को हो हौ, अनुहार कच्याको चुक छ, चिन्न सकिएन भने मैले।
हजुर।
त्यसो भनेपछि राई माइलाले हौ घिमिरे पो हो है तलको भने। अनि त्यसो भनेपछि पुलिसको नम्बर खोजेर फोन गरिदिउँ न भन्यौँ। पुलिसको नम्बर खोजेर मेरो नाति यो हो, यसले फोन गरिदियो।
दाजु, एकछिन है, एकछिन है, यहाँ एकछिन।
अनि यसले फोन गरिदियो, अनि मान्छे डेम्मै भइसकी गए। अनि पुलिस पनि आए।
यहाँ नगर प्रहरी पनि गएको थिएँ।
त्यही हो भएको चाहिँ त्यही हो। मुख्य पहिले चाहिँ हामीले नै हो देखेको। मेरो घर यही हो।
मान्छेको आवाज चाहिँ, मान्छे चाहिँ कराएन, चाहिँ केही भएन
मान्छे चाहिँ कराएन, चाहिँ केही गरेनन्। मान्छे चाहिँ हात्तीको एकैचोटि हात्तीको आवाज
भने एकै सर्टमा मान्छे गएछ।
होइन।
गएछन्, एकै सर्टमै गएछन्।
मारिसकेर त्यसले चाहिँ मारेर कराएको जस्तो लाग्यो क्या मैले, मान्छे मारेर कराएको,
मारिसकेपछि चाहिँ करायो हात्ती।
मारिसकेपछि कराएको रहेछ, तर मान्छे मारो भन्ने भएन।
मान्छे मारिसकेर तिनपल्ट।
दर्शकवृन्द, यतिखेर हामी मोरङ जिल्लाको सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 12 होइन त, वडा नम्बर 12 काफ्ले टोल होइन, वडा नम्बर 12 को काफ्ले टोलमा आइपुगेका छौँ, जहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ घटनास्थल चाहिँ यही हो। एकजना उहाँको अन्दाजी उहाँको उमेर 60 देखि 64 वर्ष भनिएको छ र यो गाउँको बिचमा पर्दो रहेछ है।
यहाँ अरे यहाँ।
यता पारिपट्टि पनि गाउँ छ, यता पनि गाउँ छ। यो ठाउँमा हात्ती कसरी आइपुग्यो भन्ने कुरा त त्यो सम्बन्धित निकायसँग आज हामी प्रश्न गर्न सक्छौँ, बुझ्ने प्रयास गर्छौँ होइन। तर यो हात्तीले यसरी नेपालमा हरेक वर्ष 10 देखि 20 जनाभन्दा धेरैको हत्या गरिरहेको हुन्छ र म स्थानीय सरकार अनि यहाँको प्रदेश सरकार र सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु, जङ्गली जनावरले यसरी मानव जातिमाथि बारम्बार आक्रमण गरिरहेको छ, त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ, कस्तो खालको विधानहरू बनाउँदै हुनुहुन्छ? म यहाँका मन्त्रीज्यूहरूलाई, सांसदज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। तपाईँ सांसदहरूले नै हो नियम बनाउने, सिस्टम बनाउने, ठुल्ठुला कुराहरू गर्नुहुन्छ, तर जनताको सुरक्षाको लागि, जनताको लागि तपाईँहरूले नियम बनाएको हामीले देखेका छैनौँ। यहाँ आज यो जुन ठाउँमा घटना भयो त्यो ठाउँमा आज हामी स्थलगत रिपोर्टिङको लागि आएका छौँ र वन कार्यालयका कर्मचारीज्यूहरूसँग पनि आज हामी सिधा प्रश्न गर्नेछौँ र अबदेखि यस्तो खालको अप्रिय घटनाहरू नघटोस्, किनभने नेपालको विभिन्न ठाउँमा झापा, मोरङ, त्यस्तै गरेर सुनसरी विभिन्न ठाउँमा चाहिँ घटनाहरू घटिरहन्छ र नगरपालिकाले पनि विशेष गरेर यो घटना घटिसकेपछि, घटना घट्नुभन्दा अगाडि पनि यहाँनिर सिसी क्यामेराहरू भए, त्यस्तै गरेर साइरनहरू लगाउने कुराहरू भयो होला, ती कुराहरूमा चाहिँ विशेष गरेर ध्यान दिनुहोला। यहाँको मेयर साहबको हुनुहुन्छ, उहाँसम्म पनि यो भिडियो चाहिँ पुर्याइदिनु होला। र आज हामीले यो ठाउँमा आइपुगिसकेपछि यहाँका स्थानीय प्रत्यक्षदर्शीहरूसँग आज हामीले थोरै प्रत्यक्ष उहाँहरूले देखेका कुराहरू बुझेका छौँ र उहाँहरूले बोलेका कुराहरू हामीले जस्ताको तस्तै भिडियोमा राखेका छौँ। यो रिपोर्ट हेर्नुहोला।
कसरी लडेको थियो अरे लास?
लास यहाँनिर यहाँनिर एउटा खुट्टो सफल यहाँ, यहाँनिर एउटा खुट्टो सफल यहाँ, एउटा खुट्टो यहाँ, खुट्टा उहाँको यहाँ, टाउको उतिनिर उसमा हेर्नु
यहाँनिर हो होइन, उति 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 हो।
टाउको यहाँ रगतहरू पनि छ पुरै होइन,
न, उस बोलटै छ त, रगत छ त।
हेर्नु
टाउको यहीँनिर हो, टाउको यहाँ, खुट्टा यहाँनिर हो, त्यहाँनिर होइन, यहाँ हो,
खुन अझै पनि छ। ए
हजुरआमा गणेश भगवान्
यहीँनिर हो, खुट्टा उहाँको यहाँ
उत्ताने
हो नि,
छ, टाउको त्यहाँ थियो।
लडेको कस्तो अरे? उत्ताने थियो अरे?
तपाईँको घर अगाडि घटना भएको हो नि,
उत्तानो पर्नु भएको थियो। यो आँखामा चाहिँ यत्रो होइन, यति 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 ब्लड चाहिँ पुरा जमेर चोक्टा चोक्टा भएको र डेम्मै
यो घटनामा पर्ने भनेको तपाईँहरू हो नि त।
उहाँ यसले अल्झेर पनि भाग्न सक्नु भएन क्या।
भएको थियो। यो सबै क्याचाक्कै थियो, अनुहारै चिनिने स्थिति
अनि यो के यस्तो अचम्म भावीले कोरेको
ए नचिन्ने अवस्था
थिएन।
हो नि यो त।
है। बाफरे, कस्तो डरलाग्दो।
हजुर, अवस्था त्यस्तो डरलाग्दो थियो।
यहाँबाट उँभो गए,
खुट्टा र हात यसो गर्नुभएको थियो, हात यसो गर्नुभएको थियो, मुठी
पूजा गर्नुपर्छ गणेश भगवान्को।
माथिबाट बसेँ,
पार्नु भएको थियो हात चाहिँ।
त्यो प्राण जाँदाखेरि त्यस्तो पनि।
मुठी मुठी थियो हात चाहिँ, दुइटै हात मुठी यस्तो गरेर यस्तो गर्नुभएको थियो, यसो गरेर मुठी पार्नु भएको थियो, उत्तानो हुनुहुन्थ्यो।
अनि खै अब यो के भएको
यो अब यस्तो एउटा कुरा भनिदिनुहोस् दिदी, अब यो हात्तीले यसरी वर्षौनी मान्छे मारिरहेको छ, वर्षौनी मारिरहेको छ है,
ए घरै उहाँहरूको यहीँ छ।
हजुर,
यो हात्ती सम्बन्धी कानुन बनाउनु पर्छ पर्दैन? अब हात्तीलाई छोयो भने त फेरि कानुन लागिहाल्छ, जेल जानु परिहाल्छ।
जेल जानुपर्छ अब, हात्ती मार्नु भएन सरकारबाटै, अब यो त
अब मान्छे भन्दा त त्यही त, मान्छे भन्दा के अरे यो त मान्छेलाई भन्दा बढी हात्तीलाई कानुनले त प्रायोरिटी दियो नि त, अब हात्तीलाई त कानुन लागेन।
यो अन्तर्राष्ट्रिय इन्टरनेसनल रिजल्ट के अरे डिसाइड हुन्छ सर यो कुरो।
लागेन।
अब यो अब हेर्नु त हात्तीले त मारेर गयो सक्यो, हात्तीलाई त अब कानुन छैन।
संयुक्त राष्ट्रसङ्घले पनि यसलाई छोड्दैन नि त, तपाईँ नेपालको मात्र बुझेर हुँदैन नि त।
छैन, हात्तीलाई कानुन छ
अब मान्छेले
अब इन्डियाले
त।
त भोलि त
अहिले मान्छेले मारेको भए कानुन कस्तो थियो भन्नुहोस्
तपाईँको बङ्गाल खाडीदेखि उता यति लामो खाल्टो खनिरहेको
अनि अब मान्छेले हात्ती माऱ्यो भने त जेल कति वर्ष जानु,
त, अब कानुन छ त?
यो इन्टरनेसनल डिसाइड हो दाइ।
जन्म कैदै बस्नुपर्छ। अब यो कानुन के खालको नेपालको कानुन
अब नेपालको कानुन यस्तै छ, संविधानमै लेखेको, अब यस्तै त
तपाईँ हामीले बनाउन सक्दैनौँ सर यो कानुन।
होइन?
होला नि अब संविधानमा।
जङ्गली जनावरले एउटा जङ्गली जनावरलाई खेद्न गयो, अब उसलाई दुःख दियो, मारो एउटा कुरा,
त्यो संयुक्त राष्ट्रसङ्घले बनाउने हो यो कुरो।
हजुर
तर आफ्नो काममा दुध पुऱ्याउन हिँडिराखेको एउटा चाहिँ हेर्नु त निर्दोष मान्छेलाई हात्तीले
कि सर मैले गल्ती बोलेँ?
हो नि,
मारो, त्यो हात्तीलाई सजाय हुनुपर्छ पर्दैन?
पर्छ। तपाईँ हामी जो पनि पर्न सक्छौँ त्यस्तो ठाउँमा,
गरे पनि तपाईँहरूले गर्न सक्नुहुन्न, यो
जस्तो अफ्रिकी
जो पनि पर्न सक्छौँ है हामीहरू यस्तो
अन्तर्राष्ट्रिय डिसाइड हो।
मुलुकले चाहिँ 100वटा भन्दा धेरै हात्ती मारेको थियो क्या त्यहाँको
उसमा।
तपाईँ बुझ्नु नि यो कुरो, अन्डरस्ट्यान्ड गर्नुहोस्।
गभर्मेन्टले चाहिँ, तर नेपालमा चाहिँ त्यो छैन। एनिवे अब
इन्डियाले छोडेछ, तपाईँको यत्रो खाल्टो खनेर हात्ती यति त भगाइरहेको छ, उता कोसी छ, कोसीदेखि उता
यो वन कार्यालय कहाँ छ अफिस?
दाजु यहाँको वन कार्यालय अफिस कता हो?
जानै सक्दैन।
हामी नयाँ नयाँ नै हौँ कि यो ठाउँमा आउने,
त्यहाँको अलिकति हामी हाकिमसँग त्यहाँको उसँग त्यस्तो सम्बन्धित
हजुर त्यसरी त्यसरी नभन्नु होइन क्या।
होइन होइन।
उता खाल्टो खनाएको छ हात्तीलाई बङ्गाल खाडी उसमा, यहाँबाट कोसीबाट उता जानै सक्दैन, सबै
मान्छे अलिकति यस प्रश्न गर्नुपर्ने हो क्या।
यसमा के छ, साइरनको व्यवस्था गर्नु भएको छ कि छैन नगरपालिकाले?
उताबाट यता खेदेका हुन्, खाना छैन।
यहाँनिर कुनै पनि हात्ती लगायत त्यस्ता जङ्गली जनावरहरू छैन है?
हो नियन्त्रणको चाहिँ अभियान गर्नुपर्ने हो क्या सर।
छैन जस्तो छ। यो चाहिँ छ जस्तो लागेको थिएन, यता हात्ती नै आउँदैन थिए भन्ने सबैले होइन एन्सर
यो चाहिँ हामीले क्वेसन गर्छौँ क्या सरहरूलाई।
हजुर
यही दिएका छन्। यो ठाउँमा भनेको हात्ती भनेको कहिले नै नआउने, सबैले गाउँलेहरूले सबैले
हजुर
कहिले कहिले सर
यही एन्सर दिइरहेछन् होइन।
हजुर
र अब त्यो सधैँभरि दिइरुने आइरुने हुँदाखेरि जे पनि हुन सक्थ्यो होला होइन।
हजुर।
कानुन उ त उयोहरूले नगरपालिका भयो होइन, उदी सबैतिर नै हुन्थ्यो होला। अब अहिले एक्कासी कहाँबाट आयो के भयो, अब चपटप्प टिप्पो ठपक्क
भनेपछि यहाँ साइरनहरू केही पनि छैन।
अहिलेसम्म यहाँ हात्ती नै आउँदैन थियो, त्यो व्यवस्थै हुँदैन थियो।
लगिदियो, एकजनाको ज्यान गयो, हो गएन। त्यो घरमा अहिले कस्तो भएको छ भन्नुहोस् त।
फेरि यो गाउँको बिचमा पर्छ होइन यता के भन्छ यो गाउँलाई?
गाउँको बिचमै पर्छ। यो गाउँलाई के पो भन्छ यसलाई?
यो गाउँको नाम ठ्याक्कै के हो? कति नम्बर वार्ड?
यो काफ्ले टोल भन्छ।
काफ्ले टोल अरे।
इन्डियाले सकेको छैन, कस्तो कुरो गर्नु?
काफ्ले टोल वार्ड नम्बर 11 होइन त?
यो त अमेरिकाको न्युयोर्क कार्यालयले
हजुर, वार्ड नम्बर 11 काफ्ले टोल
सुन्दर रहेछ होइन त?
गर्ने यो कारण हो क्या।
11 कि 12 यो?
11
12 होला यो त,
12 हो।
12 कि 11 पो,
12 हो, 12
यो 12 हो,
11 12
12 हो
12 हो,
हो, 12 हो,
12 हो।
यो 12 हो।
12 हो। म पनि अब नयाँ नयाँ नै हुँ, म यताभन्दा
तलै तलैसम्म हो।
बहिनी त भर्खरको नयाँ हो, यताको केही जान्नुहुन्न, हामी चाहिँ
भर्खरको भन्दा पनि म यहाँनिर घर बनाएको 7-8 वर्ष भयो नि। तपाईँभन्दा
भयो छैन,
तर तपाईँको कुकुर चाहिँ नि,
हामीहरू पहिले हौँ, हामी आउँदै जाँदै आउँदै जाँदै घर बनाउँदा छोराछोरी
जे जस्तो भए पनि थाहा छ हामीलाई।
तपाईँको चाहिँ यो घर हो।
त म विदेश थिएँ, म यहीँ हुँ नि त यहाँ त पहिलेको, तपाईँभन्दा हामीहरू
अनि तपाईँले चाहिँ यो यहाँ हात्तीले जस्तै यहाँ मान्छे मार्दाखेरि केही कुराहरू सुन्नुभयो, घन्द्राङ गुन्द्रुङ यस्तै?
कुकुर चाहिँ तपाईँको रहेछ क्या, त्यसलाई दैनिक मासु भात खुवाउनु सधैँ हुनु।
मान्छे कराएको चाहिँ सुनिएन, हात्ती बेसरी करायो।
हजुर।
अनि हात्तीको नानी
ए हात्ती चाहिँ करायो।
हजुरआमा यो घरको
अनि मेरो नाति यही हो,
बेसरी त हजुरआमा हुन् कि 3 पल्ट करायो,
हजुर
नानी बाहिर त हात्ती पो करायो त भने मैले।
सिर्फ 3 पल्ट
हजुर
नानीले अनि त्यहाँबाट हेरौँ, यही झ्यालमा यहीँ सुत्थ्यो, त्यहाँबाट
कुवा पारो।
हजुर।
हेर्दा पूर्व गएँ आमा, हात्ती पूर्व गए, एउटा उँभो लाग्यो, बाहिर चाहिँ ननिक्लिम है, त्यसले बिगार गर्न सक्छ भनौँ।
ल तपाईँ हिँड्ने मान्छे हेर्नु त, अब दैवले त्यस्तै गरिदिएछ अब सबै थोक होइन।
अनि म त अब खुट्टो पनि दुख्थ्यो भाँचिएर
कसको मरण छ?
हामी त माथि छतबाट पो हेऱ्यौँ त, माथि छतमा बसेर होइन।
बाहिर निक्लिन सकिनँ। अनि बाहिर ननिक्लिन नसकेपछि त्यो भित्रै थरथरी कामे, बाहिर मान्छे मारो भन्ने
अब मान्छे मारेको भन्ने थाहा छैन। अनि
ए हात्ती गएको त देख्नुभयो मजाले माथि।
थाहै छैन।
हात्ती यहाँ
आवाज चाहिँ ठुलो आयो।
आवाज चाहिँ हात्तीको चाहिँ ठुलो आयो, मान्छेको चाहिँ
मारिसकेर यो बाटोमा निस्केको देखियो होइन, त्यतिकै देखियो।
ए
आएन।
हजुर
त्यहाँबाट यसो गरेर लथक लथक गयो, त्यो दाजु ठ्याक्कै यहाँनिर आइपुग्नु, त्यो दाजु
अनि अब मान्छे त मारो भन्ने नै भएन, हात्ती करायो।
हो
अनि अब यो हात्ती कस्ता हात्ती हुन् बा मान्छे मार्छ,
कुदेर त्यो घरमा पुग्नु
त्यो दाजुलाई नै आक्रमण गर्नु पर्ने थियो, त्यो
निक्लिनु चाहिँ हुँदैन भन्यो, हामी निक्लिएनौँ।
हजुर
घरमा त जान सक्ने हो नि हात्तीले, तर गरेन।
अनि त्यहाँबाट बच्चा भएका हात्ती
घरभित्रै पस्नुभयो
ए
उता गए,
त्यही त,
हजुर यही घरमा अब यहाँ अगाडि
एउटा उँभो गयो, माथि
त्यही त,
घर घट्ने घरमा घट्ने हुन्छ।
गएर पनि करायो।
हजुर
पक्रन नसक्ने होइन नि त।
अनि त्यहाँबाट चाहिँ उठ्यौँ,
त्यो त्यसको नि दिमाग नभएको होइन,
ठ्याक्कै यो घरमा यो
अनि हामी पनि उठ्यौँ।
हजुर
अनि एउटा भाइ उताबाट आयो, अरू कोही छैनन्।
बेलचानाको घारीले छेक्यो उहाँलाई क्या, उताबाट आउँदा
तेस्रो चेतनशील प्राणी हो हात्ती भनेको।
यी बहिनीले भनेको पनि यिनले
देख्नै
पहिले
केही
थियो नि त, यो त अग्लो
हेर्न छ,
देखिनन्, यो
टोल।
दोस्रो मान्छे हो,
होइन कुरो।
अहिले पो मारिएर
अनि उताबाट
तेस्रो हात्तीमा
होइन यस्तो भएको त, यो
ती
चौथोमा कुकुर पर्छ।
घारी नै हो होइन,
एकजना भाइ आए,
हजुर
हात्तीले आएको उहाँले देख्नु भएन।
ए आमा तपाईँको घर अगाडि एउटा साइकल लडेको छ, एउटा मान्छे मरेको छ भनेपछि म आएँ।
यहाँ आएर त देख्नुहुन्थ्यो होला नि, तर देख्नु भएन उहाँले, किनभने डेम्मै थियो
हजुर
हामी आयौँ र हेर्दा त्यहाँ टाउको राखेर मरिराखेका छन्।
यो बेलचाना।
अब नि त यो मान्छे त दुध पुर्याउन गएको को हौ, अनुहार कच्याको चुक छ, चिन्न सकिएन भने मैले। त्यसो भनेपछि राई माइलाले हौ घिमिरे पो हो है तलको भने। अनि त्यसो भनेपछि पुलिसको नम्बर खोजेर फोन गरिदिउँ न भने, पुलिसको नम्बर मेरो नाति यो हो, यसले फोन गरिदियो। अनि यसले फोन गरिदियो, अनि मान्छे डेम्मै भइसके गए, अनि पुलिस पनि आए। त्यही हो भएको चाहिँ त्यही हो। मुख्य पहिले चाहिँ हामीले नै हो देखेको।
मान्छे चाहिँ कराएन, चाइचुई केही भएन,
मान्छे चाहिँ कराएन, चाइचुई केही गरेनन्। मान्छे चाहिँ हात्तीको
एकै सर्टमा मान्छे एकै
गएछन्,
मारिसकेपछि करायो,
मारिसकेपछि कराएको रहेछ, तर मान्छे मारो भन्ने भएन। होइन, एकैपल्ट करायो।
होइन दिदी, तिनपल्ट करायो।
छोडिदिनु कुरा त नभएको
होइन, तपाईँले निद्रामा हुनुहुन्थ्यो, तिनपल्ट म त उठेर गरिराखेको छु।
हामी झ्यालबाट
तिनपल्ट, एकपल्ट
भनेपछि त
ए बिउजिनु भयो अनि बाहिर निस्किनु भयो।
ल ठिकै छ।
तपाईँ कत्रो थियो हात्ती?
हात्ती त मैले यहाँ त देखिनँ।
कहाँ देख्नुभयो?
एकैचोटि उहाँ माथि मात्रै देखेँ, कराएको सुनेपछि त्यो परालको थुप्रोमा पुगेपछि मात्रै देखेँ। तिनवटा हात्ती देखेको।
तिनवटा हात्ती थियो।
हजुर।
ठिक छ, अब अप्रिय घटना घटी गयो होइन। अब यो स्थानीय सरकारले, प्रदेश सरकारले र अब नेपाल सरकारले चाहिँ कस्तो खालको नीति नियमहरू र यस्तो यो हात्तीबाट बच्नको लागि सुरक्षाहरू चाहिँ के कस्तो व्यवस्थापन गरिदिएदेखि अझ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त जङ्गल मास्नु हुँदैन हेर्नु होइन। अनि अर्को भनेको अब हात्ती अब जङ्गल मासे नमासे नि आउन त आउँछन्, जङ्गल जनावर हो।
होइन, कानुन बनाउनुपर्छ पर्दैन? जस्तो अघि पनि कुरा उठाइयो, मैले प्रश्न गरेँ होइन, हात्तीलाई मान्छेले केही गर्यो भने कानुन लाग्छ, हात्तीले त मान्छे मारेर गयो कानुन लागेन उसलाई त। के यस्तो खालको कानुन पनि हुन्छ?
यस्तो अब यो मान्छेले
जनावर हो, जनावर मार्दै हिँड्ने सक्ने सबै मानव अस्तित्व मेटाइदिने, अनि त्यसको लागि कानुन बनाउनु पर्दैन?
कानुन बनाउने मान्छेको लागि हेर्नु होइन, जनावरलाई पढाउन सकिँदैन, जनावरको लागि
त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ
सजाय दिने कानुन हुँदै हुँदैन, नियन्त्रण गर्ने कानुन
त्यही त, नियन्त्रण गर्ने कानुन हुनु पर्यो। भएन भने मान्छे मार्दै हिँड्यो भने त्यसलाई पनि मार्नु पर्यो होला नि त।
त्यो त अब आफ्नो सुरक्षाको लागि जे पनि गर्न सकिन्छ,
गर्नु पर्यो नि त। भरे अब मान्छे मार्न आयो, मान्छेले चाहिँ अब खेदायो, मान्छेले चाहिँ अब कुट्यो भने हात्तीलाई यातना दियो भनेर चाहिँ अर्को कानुन आउँछ, फेरि अर्को कारबाही।
आफ्नो सुरक्षाको लागि जे पनि गर्नु।
ल हेर्नु होला दर्शकबिन, यहाँनिर चाहिँ आज बिहान 5:30देखिको 6 बजीको हाराहारीमा चाहिँ यहाँनिर हात्तीले चाहिँ एक दुध पुर्याउने भएको अङ्कलको दाईको जसको भए पनि उहाँको हत्या, उहाँको मृत्यु भएको छ। हात्तीले यहाँ अनुहारमै काचाकुचुक टेकेर चाहिँ मारेको भन्ने यहाँ स्थानीयको भनाइअनुसार हामीले तपाईँलाई उहाँ जस्ताको तस्तै रिपोर्टिङ गरेका छौँ। दर्शक महानुभावहरू, जुन यहाँनिर तपाईँले यो ढुङ्गा देखिरहनु भएको छ, यो बोतल, त्यो बोतल उयो माटोको डल्ला त्यहीँनिर टाउको चाहिँ थियो भनिरहनु भएको छ। हेर्नु होला, साइकल त्यहाँ थियो, चप्पलहरू त्यहीँनिर थियो भनिरहनु भएको छ उहाँले। त्यही हेर्नु होला। यतिखेर चाहिँ हामी सुन्दर हरैचा वार्ड नम्बर 12 यो काफ्ले टोलमा छौँ। हेर्नु होला दर्शक महानुभावहरू,